ल गुड मर्निङ है सबैजनालाई, बहिनीहरू दिदीहरू।
ल गुड मर्निङ, गुड मर्निङ। अब हामी हिँड्नु चाहिँ कहाँ हिँडेको अरे मलाई त थाहा पनि छैन है साँच्चै भन्नु
ल
हो।
ल हामी अब जाँदैछौँ गलडुवामा। कसको घर बनाइदिनु बहिनी, दुर्गा बहिनी? आइतमाया तामाङको घर बनाइदिनु चाहिँ हामी दमकबाट यहाँ हाम्रो श्रमदाता स्वतन्त्र नागरिक समाजद्वारा हामी श्रमदाताहरू चाहिँ जाँदैछौँ है। यहाँ हाम्रो दुर्गा बहिनी, हाम्रो यहाँ हामी जाँदैछौँ।
दुईजना हाम्रो साथी हुनुहुन्छ,
ए हजुरको श्रीमान, ल हजुरलाई पनि नमस्कार है। अब परिचय पनि भएको थिएन।
नमस्कार।
ल ल
अघि कुरा पनि भयो त, चन्द्र नेपाल के गर्नुहुन्छ बादमा कुरा पनि भयो।
हामी चाहिँ अब यहाँ दमकबाट निक्ल्यौँ, गोलडुवामा गएर हामी आइतामाया तामाङको घर बनाएर चाहिँ फर्किन्छौँ। सबैजनालाई अब आज चाहिँ अलिकति ढिलो भयो हामीले गर्दाखेरि,
बाटो त राम्रो छ।
त्यही पनि केही छैन, हामी अब बनाएरै आउँछौँ घर।
ड्राइभर कुर्सी
यहाँ हजुरहरूलाई अब मैले फेरि मेरो च्यानल मेरो डिकेस भ्लगमा नमस्कार र स्वागत गर्नु चाहेँ।
जिन्दगी आइन्जेलसम्म कतिवटा आउने रहेछ त्यसो।
अब हामी यहाँबाट दमकबाट गलडुबा जाँदैछौँ। अब त्यहाँ गएर हामी आइतामाया तामाङको घर बनाइदिएर चाहिँ हामी फर्किन्छौँ। यो चाहिँ हामीले उहाँलाई चाहिँ अलिकति सहयोगको लागि चाहिँ हामीले बनाइदिएको हो। उहाँ बनाइदिनु जाँदै गरेको घर हो। उहाँ पनि श्रम नै गर्नुहुन्छ।
अब लाग्यो लाग्यो, मेरो दाँत जस्तो छ नि, शेर शेर हो शेर।
गुरुजी पनि हुनुहुन्छ। उहाँको गाडीलाई चाहिँ तपाईँहरूलाई चाहियो भने भन्नुहोस्, नम्बर पनि भनिहाल्छु।
हो यो
कोही कोही बेला जान्थ्यौँ क्या त साथीहरूसँग यसो भेटघाट।
स्टुडेन्ट लाइफमा
यताको साथीहरू पढ्थे नि त माथि,
पहिला
यताको साथीहरू थियो नि धेरै मेरो पहिला। अहिले पो सबैजना आफ्नो आफ्नो लाइनमा कता कता पुगे त होइन, हरायो सबैजना। बेलडाँगी चोक रहेछ यहाँ, बेलडाँगी चोक यहाँ पनि। यो चाहिँ के को फ्याक्ट्री होला यो सायद। अलिक ढिलो गर्ने मान्छे त फेरि यता छ है। यो
म अब त्यो दोकान दोकान हेर्नु पाउँदिनँ त्यहाँ।
म चाहिँ टाइममै उठेको हो कि, उसो घरमा काम अब धेरै।
गौरदा बजार आइपुग्यौँ हामी। गौरदा बजारबाट अब
ल हेर्नु, गीतै लगाइदिउँला नौ पऱ्यो हेर्नु।
गौरदा बजार पनि विशाल ठुलो भइसकेछ अब धेरै वर्ष पछाडि,
पुरानो बजार, पुरानो बजार हो।
धेरै पुरानो बजार। मान्छेले अब गाना मात्रै सुनेको होला, तर बजार देखेको छैन होला। आज चाहिँ यहाँ बजारै देखाइदिनु पर्यो होइन।
गौरदहको बजारैमा सम्पुरे
यो गौरदाको बजार
गौरव ठाकुर पो आएको छैन।
शहीद गेट, यो रहेछ शहीद गेट,
आयो।
शहीद गेट रहेछ।
यता यता चाहिँ गाडी त्यसले फेरि
ल अब हामी यहाँ आइतामाया तामाङको घर आइपुग्नु लाग्यौँ, लगभग आइपुग्यौँ।
मनमाया र आशा मात्रै हुन्छ।
अब
मैले गाडी
यहाँ मन्दिर पनि छ। यहाँबाट हामी
अरू फौजदारको गाडी,
ल जङ्गलमा राख्नु छ गाडी।
फौजदारको गाडी त कहाँ पो गइदियो त?
हालौँ न।
ल ल ल, गुड मर्निङ, गुड मर्निङ, सेवा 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 सबैजना।
ल है,
अनि के गरी खान्छौ आमा छोरी?
त्यही हो बिरामी बहिनी,
नमस्ते। बोनी बुतो गर्छौ। अहिले कहाँ सुत्दैछौ, कहाँ खाँदैछौ नि? पकाएर खान्छौ त्यहाँ? सुत्नु चाहिँ कहाँ सुत्छौ?
बिरामी बहिनी चाहिँ ऊ हो है। यो बहिनी कति साले पो तपाईँ?
त्यस्तोमा सुत्दैछौ?
ऊ नानी, उसको नानी कति साले पो तपाईँ?
अब यो भत्काएर अर्को राम्रो
55 साले नानी हेर्नुहोस् न कस्तो छ 55।
हजुर
हाम्रो दाईहरू यहाँ एकदम तम्सिया छोरो।
ल ल ल म
उता चाहिँ म अब यहाँ एकछिन दाईको नानी उता जानु ल, अहिले टिनले लाग्छ। आजकल चाहिँ के को बिदा छ नि?
सानो दिमागले ठुलै काम गर्ने हो क्या तिम्रो।
ए हाम्रो चाहिँ काम सुरु भइरहेछ है एकदम। यहाँ चिया नास्ताको लागि व्यस्त हाम्रो दिदीबहिनीहरू गर्नुहुँदैछ, यता चिया नास्ताको लागि व्यस्त।
पहिला चाहिँ चिया बनाऊ होला रातो चिया है।
अनि
अब उतापट्टि जाऊ है, उतापट्टि।
काट्नु अब।
आएको
ल्याउन म
तपाईँले स्कर्पियो ल्याउनु भएको, अनि बाटोमा म त त्यहाँ तपाईँ अगाडि रोक्नुहुन्छ भने होइन, आरतीको काम गर्नुहुन्छ भने त सिधै हिँड्नु भएको छ, हामी त गयौँ तल।
तपाईँलाई बोलाएको सुन्नु भएन?
होइन, मैले हात यहाँ बाटै थाहा भएन नि त हामीलाई।
यो बाँस पनि हटाउनु पाइन्छ।
म पनि एक दुईवटा काम गर्छु।
अब काम गर्नु सुरु गर्नु त भिडियो अफ।
ल मेरो पनि आयो भिडियो।
ए हाम्रो सिलबहादुर, हाम्रो सिलबहादुर राई आउनुभएछ हाम्रो अध्यक्ष।
हुन्छ, यो बाँसको लगायो, 6 महिनामा फेरि गइहाल्छ।
ल ल ल, मसँग यहाँ गौरव आएको छ, यहाँबाट घरमा मसँग त्यो भाइ गौरव पनि लिएर आएको।
सञ्जय दाजु, गुड मर्निङ।
अब हामी टाँसी कस्तो बनाउने, के बनाउने? यो बाँस झिक्रा छ नि अस्तिको।
घर सफा एउटा भिडियो बनाएको। आमा, धुलो उड्यो दाजु। मास्क ल्याएनौँ नि दाजु हामीले। अध्यक्ष हुनुहुन्छ सिलबहादुर राई, गोर्दुबाको श्रम नागरिक स्वतन्त्र नागरिक अध्यक्ष।
हेलो।
डराउनु छ त्यहाँबाट को डरायो उहाँहरूको?
एउटा त म एउटा कुकुर।
होइन, होस् होस् अहिले ल।
ए, पुर्याइदे, फेरि बोक्न थालिस् कि फेरि हिजो गाली गरेको थियो कि फेरि बोक्न थालिस् कि अर्काको नानी त कुट्छु है बाबा फेरि।
म भाइलाई बोकेको।
कस्तो खालको भयो क्या काम गर्दा पनि। उतैदेखि सामान ल्याउँ भन्ने कुरा गर्दा गर्दै कोही के भन्यो, कोही के भन्यो।
के भयो लास्टमा?
खोइ त नि यहाँ तान्नु फरुवा खोइ।
ए ला हो है।
खोइ फरुवा माटो।
त्यत्रो थियो त नि।
भरे फेरि चाहिन्छ हामीलाई फिनिस गर्दा पनि।
बेल्चा र फरुवा।
त्यो कुरा चलेको, कुरा भएको, लेखेर राखेको, तर नलाइदिउँ भन्ने फेरि अर्कै।
कतो बाटो हाँस्दै हाँस्दै
जानु पो बोल्नु भएन। तपाईँले भोट दिनुभयो?
भोट त दिएको हो।
उहाँले यहाँ केही सहयोग रकमदेखि लिएर आर्थिक सहयोग केही गर्नु भएन?
छैन, खै आर्थिक।
इच्छा जाहेर गर्नु।
सहयोग माग्दैछु, दिनुहुन्छ कि बा छोरीको लागि।
आदरणीय दर्शक।
हेर्दै हुनुहुन्छ, यो बाटो ओहोरदोहोर गर्नुहुन्छ, तर दाजुहरू कोही पनि हेर्न आउँदैन, हेरेका पनि छैनन्। यसरी सहयोग गरिदिनु भए वडाका मान्छेहरूले पनि सहयोग गरिदिनु होला, तर हेरेर जानुहुन्छ, तर सहयोगको लागि केही।
तपाईँको नानी चाहिँ कति वर्षको भयो?
मेरो नानी
पानी दिएँ मैले, पानी।
भइसक्यो नि त,
उहाँको असल कामको लागि मैले गरिरहेको थिएँ तपाईँलाई होइन। अब कतिपय कुराहरू हामीलाई आन्तरिक कुराहरू सबै थाहा हुँदैन तपाईँलाई। अनि यो चाहिँ यस्तो रहेछ, मैले पछि आएर थाहा भएको तपाईँलाई। यहाँ घर भत्किएको थियो हावाहुन्डरीले गर्दाखेरि, हावाहुन्डरीले त्यो अलिकति मैले भत्काउँदै चर्काउँदै माटो घर तपाईँलाई होइन अब कमजोर भइहाल्छ। त्यो भएको अवस्था लथालिङ्गमा देखेँ मैले। अनि पानी चुहेको, टिनबाट पानी चुहेको, अब भित्र सबभन्दा मेन त के भने भित्र जानको लागि जुन ढोका नभएको तपाईँलाई मुसाको प्वाल जस्तो ठाउँबाट जानुपर्ने भने त्यो चाहिँ उल्टा खालको। अनि यो चाहिँ भएन भनेर अनि मैले चाहिँ अब कसरी हुन्छ भनेर चाहिँ विकास सरसँग अध्यक्षसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ आएर फिल्डमा आएर यो घर चाहिँ हुन्छ भन्नुभयो। यसलाई चाहिँ काम गर्ने मेन यसरी उठाउँछ यस्तो मान्छेलाई हामीले श्रमदान गर्ने, अनि श्रमदानको महत्त्व भनेकै अप्ठ्यारोमा परेकोलाई हेल्प गर्नु पनि हो भन्ने उहाँहरूको आशय।
ल अब हाम्रो यति भइसक्यो काम। यो बाँसको खम्बा लगाएर माथि डाँडा भाटा बोलो लगाएर यति काम गरिसकेको छौँ। अब अहिले हामी अब माथिबाट हामी टिन छाप्छौँ। टिन छापेर चडक्कै बनाउँछौँ। अब अहिले खाजा ब्रेक भएको छ, साथीहरूले खाजा खाँदै हुनुहुन्छ। अब चाहिँ हामी यो काम सकेर माथिबाट टिन चडक्कै लाउँछौँ, त्यस पछाडि मात्रै हामी यहाँबाट फर्किन्छौँ। यहाँबाट साथीहरू सबैजना दमकबाट पनि धेरै साथीहरू आउनु भएको छ। यहाँ अहिले खाजा खाने कार्यक्रम भइरहेछ।
खाजा खाना आमा यता।
यहाँ हाम्रो बहिनीहरूले, भाउजूहरूले, दिदीहरूले खाजा पनि बनाउनु भएछ, चडक्कै मिठो।
टेस्टी टेस्टी छ
हेर्दै खाउँ खाउँ।
उहाँ चना वाल्ने, यहाँ भुजा वाल्ने।
हेर्दै खाउँ खाउँ लाग्ने खालको बनाउनु भएछ। अब सबैजना खाजा खाएर फेरि हामी काम गर्छौँ।
अनि अर्को कुरा यो विषय लिएर मैले टियुपिएचको चाहिँ तपाईँको चाहिँ यो कृषि सम्बन्धी अर्को पनि छ मेरो योजना।
यहाँ हामी उहाँलाई सहयोग पनि गर्दैछौँ। यहाँ हामी धेर त गर्दैनौँ, अब कति कति चढायौँ हामीले।
त्यो हप्तासम्म मैले 2 वर्ष अगाडि मैले पेस गरिसकेको छु। अनि यो एउटा चाहिँ गर्नुभयो उहाँहरूले के गर्नुभयो भने सुँगुरको चारो फ्याक्ट्री खोल्नु ट्राई गर्नुभयो, तर त्यहाँ चाहिँ किन सक्सेस भएन भने
ल यहाँ फेरि अर्ग्यानिक चम्चीले, यहाँ अर्ग्यानिक चम्चीले खाजा खुवाइ हुँदैन रहेछ।
हजुर, एकदम हेर्नु न,
यो अर्ग्यानिक चम्ची हो यो चाहिँ,
एकदम हजुर, आफ्नै कम्पनीको ब्रान्डेड हो नि त यो त।
आफ्नै कम्पनी हो यो। ल ठिक छ, ठिक छ।
हात हात हात।
ल घर अब यति चाहिँ हामीले बनाइसक्यौँ। अब दिनभरिमा अब सक्न सक्न लाग्यो।
बिहान 8 बजेबाट सुरु गरेको, अब भत्काएर फेरि नयाँ बनाउँदाखेरि अलिकति टाइम लाग्यो। अहिले हामीले अब यति चाहिँ बनाइसक्यौँ। अझै अब बन्ने क्रम जारी छ, अब अलिकति अलिकति बाँकी छ काम। घर बनाइसक्यौँ है सबैजना श्रमदाता, यी सिभिल इन्जिनियर
सिभिल इन्जिनियरले घर बनाइसक्यो आज।
सबैजना यहाँनिर हाम्रो सिभिल इन्जिनियरहरू मिलेर, हाम्रो श्रमदाताहरू मिलेर चाहिँ अब एकदम फाइनल घर बनाएर चाहिँ अब अहिले बेलुकाको कति बजिसक्यो? 4 बजिसक्यो। बिहान 8 बजेबाट सुरु गरेको काम अब 4 बजे आएर सक्यो होइन। सडक्कै
राम्रो नि, राम्रो
सडक्कै भइसक्यो घर। अब
कम्प्लिट अर्ग्यानिक घर,
अर्ग्यानिक घर बनाइयो सबैजना हाम्रो श्रमदाता मिलेर।
अर्ग्यानिक घर हो नि।
यता घरधनी बहिनी, बहिनी खुसी हुनुहुन्छ? हजुर, कति खुसी हुनुहुन्छ?
खुसी नै छु दाजु, तपाईँहरूले बनाइदिनु भयो।
ल अब तपाईँले आनन्दैसँगले यो लिपलाप गर्नुहोस् अनि मजाले बस्नु ल, चिन्ता नगर्नु। अब यो तपाईँको घर दर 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 भएको छ, एकदम खुसी हुनुहुन्छ नि होइन?
खुसी छु दाजु, बनाइदिनु भयो, धन्यवाद।
ल सबैजना श्रमदातालाई धन्यवाद होइन। तपाईँको छोरी पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ नातिनी।
छोरी अनि नातिनी। ए ल, तपाईँलाई यस्तो केही दुःख सुख पऱ्यो भने हामीलाई भन्नु, हामी आएर तपाईँलाई सघाउँछौँ, सहयोग गर्छौँ होइन। आज दिनभरि आएर सबैजनाले सहयोग गर्नुभयो नि होइन। अब आज हामी लिपलाप पनि गरिदिन्थ्यौँ, तर आज टाइम सक्यो, अब रात परिसक्यो होइन। अब तपाईँले मजाले यो आफ्नो बिस्तारहरू सार्नुहोस् है। ल बहिनी, ल।
के हुन्छ भने नि
यता छिमेकीहरू पनि सबैजना हेर्दै हुनुहुन्छ,
भन्नुभयो नि, तपाईँहरू यो देशको नागरिक हो कि तपाईँको नातो छ नि।
यता पनि छिमेकीहरू हो, सबैजना हेर्दै हुनुहुन्छ।
सघाइदिउँ, लगिदिउँ म पनि।
हेर्नुभयो घर, उहाँको घर बनेको हेर्नुभयो, खुसी लाग्यो तपाईँहरूलाई?
खुसी कति खुसी बाबु भनेर साध्यै छैन र अरू धेरै खुसी मेरो सिले भाइको।
खुसी लाग्यो नि होइन? ल ल,
धन्यवाद उहाँलाई।
अब हामी यहाँनिर आएर यसरी अब केही दुःख सुख पऱ्यो भने सहयोग गर्छौँ।
हजुरहरू उहाँले आवाज हजुरहरूलाई पुर्याएपछि हजुरहरू आउनुभयो, एकदम खुसी, एकदम एकदम एकदम।
हजुर, ल ठिक छ, ठिक छ है, एकदम खुसीले।
उहाँले यो आवाज नपुर्याएको थियो भने हजुरहरूलाई के थाहा र नि?
हजुर हजुर हजुर, तपाईँहरूले हामीलाई भन्नु भने तपाईँहरूलाई केही दुःख सुख पऱ्यो भने हामी आएर सघाउँछौँ क्या, तपाईँहरूलाई सघाउँछौँ आएर।
हामी सम्झिन्छौँ। हजुर
तपाईँहरूलाई यस्तै घर बनाउनु पऱ्यो, केही पऱ्यो, साह्रो गाह्रो पऱ्यो भने हामी आएर तपाईँहरूलाई सघाउँछौँ, बुझ्नुभयो?
हजुर हजुर।
तर हामी फेरि तपाईँहरूबाट पैसा लिँदैनौँ नि, हामी तपाईँहरूलाई एकदम निस्वार्थ तपाईँहरूलाई चाहिँ यो टिनहरू सबै हामीले किनेर लगाइदिएको।
होइन होइन, त्यो कुरो मैले बुझिसकेको छ।
हेर्नुहोस् है, यो टिनहरू, यहाँ नयाँ टिनहरू देख्दै हुनुहुन्छ नि, यो हामीले सबै किनेर लगाइदिएको।
हजुर हजुर, मेरो त अब अहिलेसम्म चाहिँ हजुर ल्याउनु गाई उसमा हालेर ल्याउनु भयो के।
बुझ्नुभयो?
हजुर हजुरहरूलाई त भन्दैछु त एकदम धन्यवाद।
ल ल, एकदम खुसीको कुरा छ सबैजना।
यति मेरो गाउँको गाउँले भाइहरूले गर्न सक्नु भएको थिएन। वडा अध्यक्ष हुनुहुन्थ्यो अघि, त्यहाँ हाँस्दै उता जानुभयो। उहाँ हाँस्दै हिँडेको चाहिँ मलाई अलिकति चित्त पनि दुख्यो। अलिकति गरिदिन आइमै केटाकेटी यस्ता अनाथुहरूलाई उहाँहरूले झगडा गरेको थियो भनेदेखि उहाँहरूलाई भोट दिएर यिनीहरूले जिताएर हामीले ल्याएको हो नि।
हजुर
आजसम्म उहाँले अब ध्यान दृष्टि लगाइदिनु भएन। धनी धनियाँ मात्रै पुग्नुहुन्थ्यो। अब यहाँ गरेको देख्दा हाँस्दै हिँड्नुभयो। मलाई पनि कस्तो कस्तो मनमा लाग्यो, के गर्नु अब।
हजुर, वडा अध्यक्षले केही हेल्पको सहयोग गरेन तपाईँहरूलाई?
छैन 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 छैन, हामीलाई यहाँ गरिब दुखीलाई परेको चाहिँ यो के जाति यो टिनहरू लाउन घरहरूको टिनहरू आउने धनी धनीलाई पुगेको छ, यहाँ यिनीहरूले भेटेन।
त्यस्तो धनीलाई दिएको छ, गरिबलाई दिएको छैन।
हो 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 हो, यो युट्युबमा निकालिदिनुहोस्।
ल ल यो आवाज
मैले बोलेँ, यो बुझेर बोलेको, मैले नबुझी बोलेको होइन। जस्तै यो अझ यहाँ छ मासतिर, यहाँ मासतिर बिचरा नलोग्ने छ, छोराछोरी बालखा छन्, त्यसको घर यही हो, हेर्नुहोस् सर यही हो।
हजुर हजुर।
तिन भाइ छोरा छोरी छोर्नी
त्यस्ती आइमै कस्तो दुःखले बसेकी छ, त्यस्तालाई परेका टिन धनी धनीलाई पुगेका छन् यहाँ।
ल
के भन्नुपर्दाखेरि हो, म भन्छु कति छ कति छ।
यो कुरा चाहिँ हाम्रो स्थानीय सरकार, वडा अध्यक्ष, नगरपालिकाको हाम्रो मेयर साहबसम्म पुगोस्, मेयर उपमेयर साहबसँग पुगोस् यो कुरा चाहिँ।
हजुर हजुर धन्यवाद, यो कुरा हजुरले पुर्याइदिनु, पुर्याइदिनु।
यहाँ जो हामी यो कुरा स्थानीय सरकारलाई पनि अब जानकारी गराउन चाहन्छौँ। उहाँहरूको जो धनी मनीलाई होइन, गरिबलाई सहयोग गर्ने गर्नुहोस्।
हजुर हजुर,
जो टिनहरू यहाँ गरिब यस्तो छानाहरू छ, यस्तोमा चाहिँ
त्यो देखाएर लानुहोस् सर, उ त्यो घरको टिन देखाउनु, लोग्ने पनि छैन।
यस्तो छानाहरूमा चाहिँ टिन लगाइदिनु होला।
छोराहरू बालखा छन्, उ त्यस्ता यस्ता छन्, यिनीहरूलाई परेको टिन अन्त जान्छ धनी धनीमा।
ल यो आवाज हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ।
हजुरहरूले पुर्याइदिनुहोस्, बस, धन्यवाद।
हजुर ल
छानामा प्लास्टिक।
खानामा प्लास्टिक किनेर हाल्छन् बिचरा। हेर यो घरको हालत यहाँ हेरिदिनु, हजुरहरूले फोटो खिचेर लानु।
ल अब चाहिँ हामी हजुर यो स्थानीय अब स्थानीय जनताको चाहिँ एकदमै आक्रोशित र दुःखको कुरा पनि उहाँहरूले सुनाउनु भयो। उहाँहरूको जो स्थानीय सरकारले केही पनि अहिले उहाँहरूलाई सरसहयोग गर्नुभएको छैन। जो गौरादह नगरपालिकाको जति पनि मेयर साहब, उपमेयर, हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई अलिकति ध्यान दिएर चाहिँ यो गरिब दुखीलाई चाहिँ दिनुपर्ने के के हो, यहाँको टिनको छानाहरू दिनुपर्ने, सरसहयोग गर्नुपर्ने गरिदिनु होला भन्ने म यो मेरै च्यानल मार्फत पनि म अनुरोध गरेँ हजुरहरूलाई। ल अब हामी फाइनली यो सकेर अब हामी रेडी भइसकेको छौँ।
भन्नु भन्नु भन्नु, तपाईँ बोल्नु न, उहाँले लिइहाल्नुहुन्छ।
हजुर दिदी।
यहाँको अध्यक्षले के गर्छ? मैले विदेश जानेको हिसाबमा बुढा पनि छैनन्।
बिचरा बुढा मरेर बसेकी राँडी आइमै
हजुर
त्यो बेलामा म विदेश पठाउँछु, छोरो उपकार गर्छु भनेर 40,000 लगेको 2 लाख रुपियाँ सरको ब्याजको ब्याज तिरेर बल्ल ऊ अर्कै ठाउँ गएर तिर्यो।
हजुर हजुर।
तर अहिलेसम्म 16, 17, 18 वर्ष भयो म अहिलेसम्म दिँदैन।
तपाईँको एकल महिला भत्ताहरू पाउनु भएको छ कि छैन? तपाईँले
पाउँदै हुनुहुन्छ।
एकपल्ट आउँछ, एकपल्ट आउँछ,
आउँदैछ? अनि तपाईँहरूलाई अलिकति यसो यो स्वास्थ्य सम्बन्धी अलिकति तपाईँहरूलाई के दबाई पानीहरूको व्यवस्था गरेको छ कि छैन?
दबाई पानी केही छैन, केही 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 छैन, दबाई पानी
छैन, केही छैन सर, केही छैन।
केही गरेको छैन?
केही छैन।
उहाँहरूलाई पनि दिउँ न।
म मेरो अब मैले यो ढलेको लोटा म
यो पिउनुहुन्छ?
हजुर नखाउँ, टन्सिल छ कि
हो, पिउनुहुन्न?
यहाँ यसो गरेर यो उठाउनु
न म खानु
ल ठिक छ, यो हामी सम्बन्धित निकायसम्म यो कुरा पुर्याउने कोसिस गर्छौँ।
हुँदैन, म सिधै हिँड्ने मात्रै। तर मलाई मेरो एक पैसाको दबाई कहीँबाट हुँदैन। म
तपाईँहरूको बिमा छ कि छैन?
खै बिमा
कति वर्ष पुग्नुभयो आमा तपाईँ?
68मा हिँड्दैछु, 68मा हिँड्दैछु।
हजुर, 68 वर्ष। तपाईँहरूलाई त यो सरकारी निकायबाट तपाईँहरूको बिमा गरिदिन्छ कि? सरकारी तर्फबाट बिमा फ्रीमा हुन्छ तपाईँहरूको। तपाईँहरूलाई सरकारले फ्रीमा यहाँ वडाबाट अनि नगरपालिकाबाट फ्रीमा तपाईँहरूको दबाई पानी हुनुपर्ने हो। यो तपाईँहरूको स्थानीय अलिकति यो स्थानीय सरकार वडा अध्यक्षज्यूहरूले अलिकति ध्यान नदिनु भएको जस्तो लाग्यो मलाई। ठिक छ, हामी तपाईँहरूको आवाज चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ है।
हजुर आवाज चाहिँ पुऱ्याइदिनु
यो ढाडको हड्डी पुरै खिएर गएको, म यो निहुरेर यो टिप्नु हुँदैन हुँदैन।
हुन्छ। हजुर हजुर।
तर पनि एक रुपियाँको दबाई मात्रै हो। अब घरबाट भए गर्छन्, नभए त्यस्तो हो।
ल ठिक छ, हामी यो कुरा चाहिँ तपाईँहरूको सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ।
छैन।
हामी यो आवाज तपाईँहरूको आवाज।
पैसा त्यसरी पैसा खायो then पैसा भन्दाखेरि।
हजुर ल हुन्छ आमा। ल
वडा अध्यक्षको हजुरले
ल यहाँ अब स्थानीय जनताको गुनासो, उहाँहरूको गुनासो चाहिँ हाम्रो गौरादह नगरपालिकाको जनप्रतिनिधिहरूसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। यो
आजै उहाँहरू
गरौँ सामानहरू चाहिँ बोकेर हालिदिउँ है, उनीहरू सक्दैनन्।
अब यो हामी अन्तिम चरणमा यो सामानहरू भित्र हाल्दै हाल्दै हुनुहुन्छ।
अब चाहिँ यो हाम्रो घर बनाउने कार्यक्रम पनि सकियो।
अब चाहिँ हामी यो घर बनाइसकेर फाइनली श्रमदाताहरूको फोटो खिचेर चाहिँ हामी
नाना नाना
अब बिदाबारी हुन लागेको छौँ।
यहाँ हाम्रो जनुका तामाङजीको घर जो बिचमा बस्नुभएको छ, उहाँको घर बनाइसकेर चाहिँ जिम्मेवारी।
हाम्रो श्रमदाता स्वतन्त्र नागरिक समूहको श्रमदान कार्यक्रमको नियमित श्रमदाता श्री चन्द्र तावा दमक एकबाट उहाँले हाम्रो जानुका तामाङ दिदी र उहाँको नानीहरूलाई कपडा ल्याइदिनु भएको छ र जानुका दिदी र नानीहरूलाई संयुक्त रूपमा उक्त कपडा ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दै श्री चन्द्र तावाज्यूलाई आफूले ल्याउनु भएको कपडा उहाँहरूलाई हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो दमकबाट हाम्रो श्रमदाता दिदीले यहाँ नानीहरूलाई कपडाहरू ल्याइदिनु भएको रहेछ। कपडाहरू अहिले दिँदै हुनुहुन्छ।
यहाँ सम्पूर्णलाई ताली बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, काम सकेर अन्तिम
यहाँ थिच्नु कि बिचमा
थकाइ मेट्नुको लागि चाहिँ हाम्रो श्रमदाताहरूले एकछिन यो श्रम थकाइलाई मेटाउनुको लागि सानो नृत्य कार्यक्रम है यो अन्तिम। गाउँलेको बोलीले टाढा टाढा सहरको गीतले अल्झेला मगर अल्झेला मगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। कहाँ गयो यो, कता गयो? भिडियो हरायो त।